म चाहिँ यहाँ पनि ढोक गर्न जाँदैछु, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यस्तो दामी। यो चाहिँ हामी चाहिँ भद्रकाली मन्दिरमा चाहिँ छिरिसक्यौँ। हेर्न सक्नुहुन्छ यस्तो हरियाली घाँसहरू हुन्छ। अनि त्यहाँबारी चाहिँ मम्मी आइगएछ। अनि हेर्न सक्नुहुन्छ यस्तो तारहरू जङ्गलहरू, अनि उता चाहिँ त्यो सिटीहरू छ। अनि यस्तो जङ्गल छ। लगभग 300 जति सिँढी चाहिँ होला यहाँ चाहिँ भन्नु नै भयो भने हो। यसरी अझै उता माथितिर जानुपर्छ। सक्नुहुन्छ गाइड्सहरू, मम्मी र म चाहिँ आज भद्रकाली मन्दिरको सिँढीको उकालो चढ्दै।
हेलो गाइज, हामी आमा छोरा भद्रकाली मन्दिरमा आएको आज ल घुम्नलाई है।
अब चाहिँ हामी उकालो चढ्दैछौँ है।
साथीहरूले माया गर्नुहोस्, हामीलाई पनि लाइक हानिदिनुहोस्। बाई।
अब चाहिँ हामी माथि चढ्दैछौँ, त्यति नै हो। अनि गाइजहरू हामी चाहिँ भर्याङबारी आएको र अनि त्यो त्यताबारी पनि आउन मिल्छ, माथि जान मिल्छ। अहिले आउने बेला झन् लामो सिँढी छ। अनि यो भद्रकाली मन्दिर चाहिँ कता पऱ्यो भन्दाखेरि चाहिँ यो मन्दिर, अनि यो भद्रकाली मन्दिर चाहिँ माटेपानी मियापाटन अमरसिंह चोकतिर बारी नै आउँछ। र हामी चाहिँ बसमा चढेर यहाँ माथि आइसक्यौँ। र यसरी यो
मिया पटन हो।
जङ्गलको यो रुखमा यसरी नम्बर लेख्ने रहेछ। म चाहिँ फर्स्ट टाइम आएको हो यहाँ चाहिँ। मेरो मम्मी 4-5 चोटि आइसक्यो घुम्न, मलाई नलैकन, हो कि होइन? मलाई छोडेर आइसक्यो कतिचोटि। त्यही भएर आज शुक्रबार बिहान कलेजबाट आएको। डाँडामा चाहिँ मयुर कराइरहेको छ। हेर्न सक्नुहुन्छ यस्तो हरियाली रुख। र एलेक्स नेवार भ्लगलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म चाहिँ यस्तो दामी ठाउँमा भ्लग बनाएको छु। हामी यत्रो भर्याङ चढेर आयौँ, त्यहाँ तलबारी त्यता तलबारी आयौँ। अनि हामी चाहिँ यो के भन्छ यो जङ्गल आउन पनि सक्थ्यौँ, तर भर्याङको युज गरेर आयौँ। माथि पुग्न लागिसक्यौँ। अनि यता मात्र होइन, अलिक उता पनि मन्दिर छ भन्छ, हेरौँ है कस्तो हुन्छ भ्लग, फुल भिडियो हेर्नु होला। हेर्न सक्नुहुन्छ हामी माथि आइसक्यौँ र यहाँ चाहिँ काम भइराखेको छ। अनि अब चाहिँ भद्रकाली मन्दिरमा पनि देखाएको छु, यिनीहरू हो। अहिले हेर्नु होला अगाडिबारी।
सक्नुहुन्छ यस्तो छ भद्रकाली मन्दिर चाहिँ। र हाम्रो घर चाहिँ बागलुङ बस पार्क। यहाँबारी बागलुङ बस पार्क नदेखे पनि बागलुङ बस पार्क जाने यसरी बाटोहरू पनि म देखाइदिएछु र मन्दिरहरू पनि, बिन्दावासिनी मन्दिर पनि देख्छ होला सायद। ल एकचोटि म एकचोटि त्यतापट्टिको घरहरू साइडहरू पहिला म हजुरहरूलाई भ्यू देखाउँछु, अनि त्यसपछि बल्ल मन्दिरहरू यता मन्दिरहरू हेरौँला है। अनि एक लाइक एक सब्सक्राइब गर्नु होला कृपया गाइजहरू। म चाहिँ यहाँ यसरी जाँदैछु, एकदमै घाम लाग्छ, यहीँ झर्ला जस्तै छु म फेरि। अलिकति यहाँबारी अलिक छेक्ने होइन, मैले ड्रोन ल्याएँ भने लगभग देखिन्छै होला पक्कै पनि। यहाँबारी सायद नदेखिने रहेछ अलिकति, कति देखिला कति नदेखिला है, यसो भिडियोमा हेर्नु होला। खास त हाम्रो घरबारी हेर्दा लप्ले डाँडा छुट्टै र घरहरू छुट्टै देख्थ्यो, तर यहाँबारी हेर्दा एकै ठाउँमा देख्थ्यो। र हाम्रो घरभन्दा थोरै तलपट्टि चाहिँ 10 तलेको घर छ, थोरै तल टोलतिर।